सम्पूर्णमा नमस्कार, म हुँ कपिल मगर। पक्कै पनि तपाईँहरूले माथिको हाइलाइट र हाम्रो थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको भिडियो के कस्तो बनेको छ भनेर। पक्कै पनि साथीहरू, आज चाहिँ कपिल रिकन्डिसनबाट एउटा बुलेट बाइक किन्नु भएको छ भने अर्को चाहिँ बेनालीको बाइक मैले आज किनेको छु। र मसँग बेच्ने भाइ यता हुनुहुन्छ भने अनि बुलेट किन्ने भाइ चाहिँ यता हुनुहुन्छ। विशेष गरी यो बुलेट बाइक चाहिँ म आफैले एउटा सोखको लागि किनेको, म आफू चढ्नको लागि, म आफूलाई चाहिँ नि भनौँ न एउटा पहिलेदेखि म विभिन्न किसिमका बाइकहरू, विभिन्न किसिमका स्कुटरहरू चढेर तपाईँहरूले भिडियोमा पनि देख्नु भएको होला, गाडीहरू पनि चढेँ, मैले तपाईँहरूलाई जे जे कुरा चढेको छ तपाईँहरूलाई देखाइरहेको छु। त्यस कारणले गर्दा मैले पनि एकदम सोख लागेर मन परेर यो लिएको थिएँ। र अहिले पछिल्लो चरण चाहिँ मैले यो बाइक चाहिँ किन बेचेँ भनेपछि मसँग आर्थिक कुराहरू अलिकति केही कमजोर भयो र यो बाइक फेरि किन्ने पैसाले अरू 3-4वटा बाइक चाहिँ लिन सकिने भयो क्या। त्यस कारणले गर्दाखेरि अब मेरो सोरुम खाली छ, नयाँ बाइकहरू किन्नु पर्यो होइन, अब आर्थिक कुराहरू मेरो कम छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो बाइक बेचेर नयाँ बाइकहरू किन्न खोजिरहेको छु। र साथसाथै आज यो बेनालीको बाइक पनि आइसकेको छ, एकदम वान टेस्ट बाइक होइन, एकदम यति बबाल दामी के कुरै नगरौँ होइन, धेरै जसोले चढ्नु नि भएको होला बेनाली बाइक। बेनाली यति लग्जरी बाइक हो, तपाईँहरूको बाटोमा हिँड्दाखेरि ढल्काएर सुताएर उठाएर हिँड्न मिल्ने होइन, जसको चाहिँ अब लेगगार्ड हुँदैन, त्यो कारणले गर्दाखेरि अब लेगगार्ड नभएको प्रायः बाइकहरू चाहिँ सुताएर उठाएर चाहिँ चलाउन मिल्छ। त्यस कारणले यो बाइक चाहिँ जम्मा दुईजनाले मात्रै चढ्नु भएको छ होइन, दुईजनाले हो, तपाईँसँग दुईजनाले होइन, भाइसहित चाहिँ दुईजनाले चढेको बाइक रहेछ यो। र दुईजनाले चढेको बाइक यदि तपाईँहरू कोही भाग्यशालीको चिट्ठामा पर्नेवाला छ होइन, तपाईँहरू आउन सक्नुहुन्छ यो बाइक किन्नलाई पनि। र यो बाइकको कुरा गर्दाखेरि चाहिँ अब लग्जरी त छँदैछ, त्यसपछि अब कुनै पनि डेन्ट पेन्टमा केही छैन, सबै ओरिजिनल कलर छ अहिले होइन। 2020 मोडलको बाइक हो, इन्जिन सिलप्याक छ, कुनै पनि समस्या छैन। अब यो मैले बेचेको बाइकमा पनि इन्जिन सिलप्याक छ, फुल्ली मोडिफाइड छ, अनि सबै कुराहरू यति छ कि A1 चकाचक क्या। भाइले पनि, हाम्रो पृथ्वीको भाइले पनि भन्नुभयो होइन, तपाईँलाई मैले रिल्स भिडियोहरू पनि राखेको छु, सायद रिल्स भिडियो पनि हेर्नुभयो होला। ऊ भाइले पनि धेरै ठाउँ घुम्नु भएको छ क्या यो बाइक किन्नको लागि, बुलेट बाइक। मलाई बुलेटै चढ्छु, म बुलेटै चढ्ने हो भन्ने सोच बनाएर चाहिँ ललितपुर, भक्तपुर, काठमाडौँ सबै जिल्लामा घुम्नु भएछ। र घुम्दा घुम्दा कतैतिर बाइक मगाउनु पर्ने अनि कतैतिर चाहिँ इन्जिन खोलेकोहरू पर्ने, राम्रो बाइकहरू नभएको कारणले गर्दाखेरि पछि चाहिँ भाइले ठ्याक्कै यहाँ मसँग पनि बाइक बेच्नुहुन्छ दाइले भन्ने थाहा पाइसकेपछि भाइ म कहाँ आउनुभयो र अब यही थियो मेरो अलिक ठुलो सम्पत्ति भनेको यो आज बिक्री भइसकेको छ। जे होस् भाइले कुन ठाउँ लाँदै हुनुहुन्छ अरे भाइ?
दाङको।
नाङभुराइमा लाँदै हुनुहुन्छ होइन। यो तपाईँ चाहिँ नि बुलेट चढ्नकै लागि भनेर चाहिँ, बुलेट किन्नकै लागि भनेर चाहिँ दाङबाट काठमाडौँ आउनुभयो?
त्यो पनि हो, काम पनि थियो, तर मेन चाहिँ त्यही हो फोकस चाहिँ।
हजुर, फोकस चाहिँ बुलेटमै छ होइन।
हजुर।
ओके, ठिक छ, केही छैन। भाइलाई चाहिँ एकदमै अग्रिम बधाई छ, शुभकामना छ होइन, राम्रोसँग चढ्नु। बाइकहरू भनेको अथवा हामीसँग जुनसुकै कुराहरू पनि जोड्दाखेरि चाहिँ निकै गाह्रो हुन्छ सम्पत्ति जोड्नलाई, र त्यसलाई चाहिँ हामीले कसरी सदुपयोग गर्ने भन्ने कुरा आफ्नो हातमा हुन्छ। माया गर्नु, बाइक भनेको, बाइक र मोबाइल भनेका यिनी दुईटा भनेको एकदम पर्सनल चिज हो, श्रीमती भन्दा पनि सेक्युरिटी चिज हो क्या यिनी चिजहरू भनेका, किनभने यो जो कसैलाई पनि नदिनु।
हजुर।
बुढी पहिला गयो भने पनि साला के भन्छ भाइ त्यसलाई, जारी होइन, हो जारी ल्याएर गयो भने कटाउन सकियो, अथवा दिक्क लागेको थियो स्वाइनी पहिलाकै ठिकै भयो भन्न सकिन्छ। तर बाइकको कुरा चाहिँ कस्तो हुन्छ भने, तर यसलाई अन्यथा नलिनु है साथीहरू, म मजाक गर्ने भएको कारणले गर्दाखेरि अलिकति मजाक पनि गरेँ, तर यथार्थ पनि हो है फेरि। अब बाइकको कुरामा कुरा गर्नुहुन्छ भने बाइक अहिले भाइले आफ्नो नाममा लिनु भएको छ। अब भोलि गएर अब उहाँहरूको जस्तो उमेरको मान्छेलाई त के हुन्छ भने साथीभाइहरू धेरै हुन्छ नि त। अब एउटा साथीले लिन तेरो एउटा बुलेट चलाउने एकछिन यार देऊ न भन्ने हुन्छ, रहर हुन्छ कतिपयलाई होइन, लिइदेला, ठोक्काइदेला, ठोक्काएर मात्रै ल्यायो भन्दा ठिक छ, केही छैन, जसो तसो पैसा खर्च गरेर बनाइदेला, मान्छे हानिदियो भन्दा भोलि त अब लाइसेन्स बिनाको मान्छेले लिएर मान्छे हानिदियो, मान्छे मारिदियो भनेपछि अब उसलाई चाहिँ उपचार गरेर बचाउन सक्ने भए एउटा कुरा भयो, त्यही पनि पैसा खर्च भयो। नभए चाहिँ भोलि जेल जीवन मान्छे मऱ्यो भने जेल जीवन बिताउनु पर्यो, लाखौँ करोडौँ पैसा खर्च हुन सक्ने सम्भावनाहरू हुन्छ। त्यो भएर हामीले सवारी साधन भनेको चिज चाहिँ के हो त भन्दाखेरि आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने हो क्या। त्यो भएको कारणले गर्दा सकेसम्म अरूलाई पनि बचाएर आफू पनि बचेर हिँड्नुपर्छ। भाइलाई चाहिँ बधाई छ बुलेटको लागि। कस्तो लाग्यो भाइ हाम्रो सेवा सुविधा चाहिँ?
सेवा सुविधा चाहिँ एकदम दामी छ दाइ। अरू ठाउँभन्दा धेरै कममा धेरै मिलाएर धेरै थोक दिने म। त्यहाँ चाहिँ बाइक पनि नराम्रो, पैसा पनि महँगो। यहाँ चाहिँ बाइक पनि फुल्ली लोडेड, सिलप्याक इन्जिन, ऊदेखि लिएर मोडिफाईदेखि लिएर एलएन प्याडदेखि लिएर या साइलेन्सरदेखि लिएर टक्क ल्याएर ह्यान्डलदेखि लिएर सब हालेर चाहिँ जस दामी प्राइसमा दिनुभएको छ। अरू ठाउँभन्दा धेरै राम्रो छ दाइ। त्यही भएर चाहिँ यहीँबाट ल्याएको मैले।
जो यस्तो भयो, यो भाइले पनि यो बाइक चाहिँ यस्तो किन पाउनु भयो भने मेन गरी यदि हामीले रिकन्डिसनको लागि राखेको बाइक हुन्थ्यो भने यस्तो पाउनु हुन्थ्यो भने यो बाइक भने मैले पर्सनली चढाएँ, म पनि एकदमै सोगी मान्छे, अनि सोगी भएको कारणले गर्दाखेरि मैले पनि फुल चाहिँ नि मोडिफाई हानेको छु क्या, टोटल्ली यसको टोटल्ली मोडिफाइड। अब भनौँ तपाईँको चाहिँ अब खर्चको कुरामा आफै भन्दै भन्दैन 80-85 हजारभन्दा बढी नै गएको छ यसको होइन। तर तपाईँ आफैले मूल्याङ्कन गर्नुहोस् यसमा चाहिँ के के चिजमा चाहिँ त्यति खर्च आयो होला। तपाईँको साइलेन्सरदेखि लिएर तपाईँको चाहिँ यो के अरे ह्यान्डलदेखि लिएर तपाईँको त्यो अगाडिको क्यापहरूदेखि लिएर हेडहरूदेखि लिएर ह्यान्डलहरू के के दुनियाँदार चाहिँ सबै चाहिँ नि चेन्ज गरेर एकदम बबालसँग तरिकाको चाहिँ बनाएको। मैले ब्यानर पनि हालेको थिएँ यसमा चाहिँ नि चाहिँ साउन्ड हान्थ्यो होइन, एकदम ठुलो साउन्ड भएको कारणले गर्दाखेरि भाइले म लिँदा त यो झारेर लिन्छु, मलाई चाहिँ डर लाग्यो ट्राफिकदेखि म नि ट्राफिकको इज्जत गर्छु भन्यो नि त भाइले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भाइले यहाँको चाहिँ निकाल्नु भएको छ। अब भोलिका दिनमा फेरि राख्ने सोख भयो भने राख्न नै सक्नु होला, त्यो आफ्नो ठाउँको कुरा भयो। र अब भाइले चाहिँ यता फेरि यो बेच्नु भएको छ, भाइले खास के समस्या परेको थियो भाइले चाहिँ?
अलिअलि पैसा, अलिअलि पैसाको समस्या भनौँ न,
हजुर, पैसाको समस्या। अलिक ठुलो स्वरले बोल्नु, हामी माइक चाहिँ हामी दुईटासँग मात्रै छ, यो भएर नभए यो माइक दिनु त मलाई।
तल पैसाको समस्याले गर्दा
ल तपाईँको स्वर आएन क्या, समाधान हुन्छ मात्र बोल्नु। खास के समस्या अरे
अलिक पैसा चाहिएको थियो, त्यही भएर
तल किन त राखेर माइक माथि समाउनु यहाँ
पैसा चाहिएको थियो, त्यही भएर क्या।
लगाइदिन्छु है। ल हाम्रो भाइलाई चाहिँ नि यो बाइक के का लागि बेचे अरे?
अलिअलि पैसा चाहिएको थियो भाइ, त्यही भएर बेचे भनौँ न।
होइन, पैसा त चाहिन्छ मान्छेलाई होइन, तर केही समस्या पऱ्यो होला, अब समस्या परेको छ, ठिक छ, केही छैन।
पर्सनल समस्या भाइ,
त्यो बाइक कुन तरिकाले चल्नु भएको थियो तपाईँले? यो कतिजनाले चलेको बाइक के छ, कसो छ, अलिकति भनिदिउँ, मैले भन्न अघि भनिसकेको थिएँ।
दुईजनाले भन्दा धेरैले चढेको होइन। पहिला पनि मैले आफ्नै मान्छेसँग लिएँ, दुईजना लादेर अनि दुईजनाले भन्दा चढेको होइन। त्यो बाइक मैले एक्लै चलाइरहेको छु, कसैलाई दिएको छैन आजसम्म होइन, किनेदेखि
त्यो बाइक सुरक्षित छ होइन?
सोरुममा अन्त अरू ठाउँ सर्भिसिङ गरेको छैन।
भनेपछि ल ठिक छ, यो चाहिँ एकदम सिङ्गल हेलमेट जस्तो छ यो बाइक चाहिँ होइन, सिलप्याक इन्जिन छ, 2020 मोडलको, एकदमै बवाल कन्डिसनमा छ। तपाईँको चाहिँ मैले के भन्नै परेन, बेनाली बाइक अब कसैले चिन्दै नचिने देख्दै नदेखेको त होइन होला होइन। अब हुन त कतिपयलाई फेरि के हुन्छ भने बाइकहरूको हामीले कुरा गर्दाखेरि हामीले चाहिँ नि अहिले 2025 मोडलकै अहिले चले 2025 मोडलकै बाइक ल्याएर राख्नु भने पनि ए थोत्रा कबाडी बाइक ल्याएर बेच्छ भन्ने मान्छेले बियर लाउँदैनन्। त्यो त अब के हुन्छ भने लिने मान्छे जसरी पनि आइहाल्छ, आवश्यकता हुने मान्छे जसरी पनि आइहाल्छ। हामी त्यो कुरालाई त माइन्ड त गर्दैनौँ, ठिकै छ, जसले जे बुझ्ने हो, जसको जे क्षमता हो त्यही भन्ने हो। तर ठिक छ, यो बेनाली बाइक पनि तपाईँले किन्न चाहनुहुन्छ र यो बेनाली बाइक लिन चाहनुहुन्छ भने बेनाली बाइक आइसकेको छ। हामीले यसको प्राइस चाहिँ एनाउन्स गर्न बाँकी नै छ। म तपाईँहरूलाई चाहिँ हाम्रो कपिल बाइक रिकन्डिसन भन्ने टिकटक छ र हाम्रो फेसबुक पेज छ, त्यहाँबाट तपाईँहरूलाई चाहिँ भिडियो हालिनै छु, तपाईँहरूले हेर्दै गर्नुहोला, फलो गर्नुहोला। अथवा होइन हामी डाइरेक्ट आएर त्यहीँ बुझ्छौँ तपाईँसँगै भन्नुहुन्छ भने पनि आएर बुझ्न सक्नुहुनेछ। यहाँ आएर अब लोकेसनको कुरा गर्नुहुन्छ भनेपछि बस पार्कबाट आउँदै गर्दाखेरि तपाईँको सामाकोशी चोक, सामाकोशी चोकबाट 8-10 घर आउनुभयो भने ठ्याक्कै लेफ्ट साइडमै कपिल रिकन्डिसन भन्ने तपाईँले देख्न सक्नुहुनेछ। र उता चक्रपथबाट आउँदै हुनुहुन्छ भने उताबाट आउँदाखेरि ठ्याक्क यहाँ प्रगति पेट्रोल पम्प छ र अझै भनौँ भने तपाईँको आउँदाखेरि देब्रे साइडमा त्यहाँ भवन भाडामा लेखिएको छ र त्यो भवन भाडाको ठ्याक्क अपोजिट साइडमा चाहिँ मेरो कपिल रिकन्डिसन भन्ने हाम्रो बाइक सोरुम छ। तपाईँहरू चाहिँ यहाँ आएर नयाँ पुराना बाइकहरू सट्टापट्टा खरिद बिक्री सबै गर्न सकिन्छ र साथसाथै हाम्रा बाइकहरूका मात्रै नभएर युट्युब च्यानलहरू सम्बन्धीका, घर जग्गा सम्बन्धीका अथवा अन्य व्यवसायहरूका प्रचार प्रसारहरू सम्बन्धीका कामहरू थुप्रै थुप्रै कामहरू गर्न गरिन्छ र ती कामहरूका लागि हामीलाई सम्झिन चाहनुभयो भने तपाईँहरूले सम्झिन सक्नुहुनेछ। मैले भने नि त, हाम्रो यो धरतीमा उब्जिने र बन्ने, बिग्रिने, भत्किने सबै कुराको चाहिँ हामीबाट काम हुन्छ, प्रचार प्रसार पनि हुन्छ। र बाइकहरू तपाईँहरूले बनाउनु पर्यो, गाडीहरू बनाउनु पर्यो होइन, एउटा दक्ष मिस्त्री खोजिराख्नु भएको छ, राम्रो मिस्त्री खोजिराख्नु भएको छ, नठग्ने, इमान्दार कुरा गर्ने, राम्रो तरिकाले चाहिँ बाइकको इन्जिनहरूदेखि लिएर जे गएको छ त्यही कुराहरू ट्याक्क बनाइदिने, अरू फाल्तु कुरामा खर्च नबनाउने मिस्त्रीहरू खोजिराख्नु भएको छ भने पनि हाम्रो आफ्नै ग्यारेज छ है त। हाम्रो आफ्नै ग्यारेज छ। म मेरो ग्यारेजको विषयमा पनि एक दिन तपाईँहरूलाई भिडियो बनाएर देखाउनेछु। ग्यारेज पनि हाम्रो यता नजिकै छ, यहाँ अगाडि हाइवेमा राख्न नदिने भएको कारणले गर्दाखेरि ग्यारेज चाहिँ मैले अलिकति ढिलो गरेको छु। ग्यारेज छ, बाइक रिकन्डिसन छ, त्यसपछि हाम्रो गाडीको ग्यारेज पनि छ। गाडीको ग्यारेज चाहिँ हाम्रो ललितपुरमा छ। त्यस्तै गरी हामीसँग गाडीको रिकन्डिसन पनि हाम्रो ललितपुरमा छ। तपाईँहरूलाई जे कुरामा पनि केही चाहियो, कपिलजी एउटा सामाजिक सञ्जालबाट आएको मान्छे हो, ऊबाट बेइमान हुँदैन भनेर चाहिँ जतिले पनि विश्वास गर्नुहुन्छ भनेपछि चाहिँ तपाईँहरू मकहाँ आउन सक्नुहुनेछ। हामीले चाहिँ नि सके जतिको सेवा सुविधाहरू तपाईँलाई दिनेछौँ, जति सक्दो तपाईँहरूलाई चाहिँ ह्याप्पी बनाउने, खुसी बनाउने प्रयास हामी गर्नेछौँ भन्दै अन्तिममा फेरि पनि तपाईँहरूका कुनै पनि बिग्रे भत्केका, आधा बिग्रे भत्केका जस्ता अथवा तपाईँले बनाउन नसकेका, पैसा खर्च गर्न नसकेर बिग्रेर राख्नु भएको छ भने पनि हामी उठाउँछौँ है फेरि त्यो। यदि तपाईँहरूले चाहिँ धेरै लामो समय भएर तपाईँले बिगारेर राख्नु भएको छ, पैसा छैन, अब यो बिग्रेको पनि बेच्न पाए हुन्थ्यो भन्नुहुन्छ भने ती बिग्रेका बाइक स्कुटरहरू पनि हामी ल्याएर टक्क बनाएर चाहिँ राम्रो फ्रेस बनाएर चाहिँ बेच्नेछौँ। तीहरू भने सम्पर्क गर्नुहोस्। हस् त, नमस्कार।